त्रिपल राम्रो हुन्छ।
आम्मामा।
के भन्नु खोज्नु? इटहरी पुग्नुपर्ने छ, इटहरीदेखि अनि Hi guys, it's me Bhavana Shrestha from Mulabari and welcome back to my YouTube channel. म चाहिँ एकदमै ढिलो भइसकिसक्यो। सो आज चाहिँ मैले राइडिङ भिडियो बनाउँछु भनेको थिएँ नि त होइन, 12 बज्न आँटिसकिसक्यो। 12 बजीको घाममा चाहिँ म राइड गर्न लागेको छु। ओ my God होइन, सम्झिँदा पनि मलाई कस्तो भित्रैदेखि हुन्छ नि गर्मी भएर पाक्न आँटिसकिसकेँ। अब बाहिर निस्क्यो भने त त्यही हो, पाकि नै हालिन्छ। अनि मलाई चाहिँ घरबाट पुरा फोन गरेर बोलाएको बोलाएकै हुनुहुन्छ, किनभने घर बन्दैछ नि त, अनि घरको सामानहरू किन्नुपर्ने अरे। अनि हिजो फोन गरेर आज किन्न जानुपर्ने हो। अन्त अनि घर गछिया घर गएर अनि उसको बाद चाहिँ इटहरी गएर अनि भेडेटारसम्मको यात्रा चाहिँ गरौँ भनेर सोचेको होइन। भेडेटारको भ्यूहरू देखाइदिउँ हामी पनि। अब पूर्वेली भएपछि त पूर्वकै ठाउँको देखाउनु पऱ्यो नि त होइन। हाम्रोतिर पनि यस्तो छ भनेर तपाईँहरूलाई अब देखाउनु पऱ्यो, चिनाउनु पऱ्यो भनेर चाहिँ सकेसम्म गर्ने कोसिस गरिरहेको छु। हुन त म बिहानै हिँड्न पर्ने हो, अब बिहान मलाई हतपत निन्द्रा छुट्दैन नि त, त्यही भएर चाहिँ अहिले 12 बजी हिँड्न लागिरहेको छु होइन। मेरो दुःख अरे क्या, उठ्न नसकेपछि दुःखै पाइन्छ होइन। त्यही हो, अब जान लागेको, पुगेपछिको तपाईँहरूलाई म भिडियोहरू देखाउने छु। आम्बो क्या खतरा घाम यार। ओ my God, बिहानले बाटो काटिहाल्यो। अलिअलि बाटो काटु, गाह्रो छ। सो गाइज, म चाहिँ घरदेखि निस्किसकेको, भर्खरै बिरालोले बाटो काटेकोले गर्दाखेरि चाहिँ के लोदर लाग्यो जस्तो चाहिँ लाग्छ सबैलाई लाग्न चाहिँ, तर त्यस्तो केही पनि हुँदैन, यो मनको कुरा मात्रै हो। अब चाहिँ म यहाँ घरदेखि निस्किएर मेन चोक हाइवेतिर जाँदैछु। अहिले चाहिँ हाम्रो दिनको 12 बजिसकेको छ र म 12 बजे बाइक राइड गरिरहेको छु। त्यही पनि यस्तो तातो धुपमा, घाममा होइन, कति गाह्रो हुन्छ घाममा बाइक राइड गर्न, अनि त्यसको रोडको तातोले राख आउँदाखेरि कति गाह्रो हुन्छ भनेर पूर्वेली राइडरहरूलाई मात्रै थाहा होला प्रायः है। यस्तो गर्मी चाहिँ हाम्रो पूर्वतिर मात्रै हुन्छ। सो गाइज, पूर्वको पूर्वेली राइडर, त्यही पनि लेडी राइडर हुन चाहिँ एकदमै गाह्रो छ, किन भन्दाखेरि लेडीको टिम बनाउन पनि हतपत हुँदैन होइन। लेडी राइडरहरूको टिम बनाउन पनि सकिँदैन पूर्वमा चाहिँ, अनि भए पनि उनीहरूसँग त्यो कनेक्सनै हुँदैन क्या। सो गाइज, अलिकति गाह्रै छ, किनभने म प्रायः जहिले सिङ्गल राइड नै गर्नु परिरहेको हुन्छ, अनि भयो भने दिदीलाई लिएर हिँड्नु परिरहेको हुन्छ। दिदीले अलिअलि भिडियोहरू बनाइदिनु हुन्छ नि त, सो दिदीसँग हिँडिरहेको हुन्छु म चाहिँ। आज चाहिँ मलाई दाइले सपोर्ट गरिराख्नु भएको छ, दाइले हिँड भिडियो बनाउनु पर्छ भनेर। सो स्याटरडे चाहिँ मैले दाइलाई लिएर भिडियो बनाउन जाँदैछु, अब गएर दाइलाई भेट्नुपर्नेछ। सो गाइस, साथीभाइ नभए पनि राइडिङ गर्न चाहिँ छोडिँदैन है। मलाई चाहिँ बाइक राइड गर्न एकदमै मनपर्छ र म चाहिँ यसमा एकदमै सोकिन पनि छु। मलाई स्कुटीहरू खासै मन पर्दैन र मैले चाहिँ स्कुटी खासै चलाएको पनि छैन र मलाई त्यति चलाउन पनि आउन्न स्कुटी चाहिँ। मैले डाइरेक्ट बाइक नै झिक्या हो र मैले बाइक आफै सिक्या हो। यस्तै हो जिन्दगीमा है, साथीहरू छ साथ पाइन्छ भनेर चाहिँ नसोच्दा पनि हुन्छ है। जब आफूलाई चाहिन्छ त्यतिखेर साथ भन्ने कुरा आफ्नोको हुन्छ, साथीहरूको भन्दा पनि। सो जिन्दगीमा लेसन सिक्ने हो, अगाडि बढ्ने हो, यही भन्न चाहन्छु। अहिले चाहिँ लास्टै लास्टै गर्मी छ, अनि रोड पनि पुरा तातेकोले गर्दाखेरि मेरो हातहरू पुरा पोलिरहेको छ, अनि जिउहरू त त्यस्तै हो, लास्टै गर्मी भइरहेछ। यो गर्मीमा बाइक राइड गर्नु भनेको चाहिँ एकदमै गाह्रो रहेछ गाइज। तर जाडोमा पनि उस्तै हो, हुन त जाडोमा पनि राइड गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, तर गर्मीमा पनि नेक्स्ट लेभलको गर्मी भएकोले गर्दाखेरि चाहिँ मलाई बाइक राइड गर्न एकदमै गाह्रो भइरहेको छ। सो गाइज, यस्तै हो होइन। म चाहिँ अब उलारदेखि इटहरी जाँदैछु, गछिया इटहरी हुँदै भेडेटारसम्म जाँदैछु। अब यहाँसम्म के के हुन्छ भनेर तपाईँहरूलाई देखाउने नै छु आजको भिडियोमा। सो गाइज, जिन्दगीको गोरेटोमा कहिले घाम, कहिले पानी, कहिले जाडो, कहिले गर्मी त भइ नै राख्छ, तर लाइफमा पनि यस्तो हुन्छ है। अब यो भनेको वेदरको कुरा भयो र मान्छेको लाइफको कुरा भनेको चाहिँ कभी खुसी कभी गम होइन, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले खुसी हुन्छ, कहिले आँसु हुन्छ। यो लाइफ भनेको यस्तै नै रहेछ। तर मलाई चाहिँ यति खुसी लाग्छ कि म चाहिँ एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्छु। किन भन्दाखेरि म चाहिँ किन खुसी छु यो फ्यामिलीबाट हुँदाखेरि भन्दाखेरि मैले लाइफलाई जिउन पाएँ होइन। मैले लाइफलाई स्ट्रगल के हो, दुःख के हो, हाँसो के हो, खुसी के हो, अनि दुःख धेरै दुःखपछिको थोरै स्माइल, खुसी, त्यो खुसी के हो होइन, मान्छेको लाइफ के हो होइन, सबै कुरा बुझ्ने मौका पाएँ। त्यही भएर चाहिँ मलाई एकदमै खुसी लाग्छ है। तपाईँहरूको कतिको के सपोर्ट पाउँछु I don't know, but मलाई चाहिँ मेरो कामदेखि म आफै होइन, म आफै खुसी छु है। सो गाइस, म चाहिँ फाइनली गछिया पनि आइपुगिसकेको छु र यो चाहिँ मेरो गाउँ जाने बाटो हो, हेर्न सक्नुहुन्छ। मेरो गाउँको बाटो चाहिँ आधीसम्म पिच छ, आधीसम्म चाहिँ अफ रोड छ। अहिले मैले पिचको भिडियो मात्रै बनाइसकेको छु, मेरो घर पुग्दाखेरि चाहिँ अफ रोड छ है। सो यो पिच चाहिँ हामी एसएलसी दिँदाखेरि 10-12 वर्ष भइसक्यो बनाएको, अनि त्यहाँदेखि उताको पनि बनाउँछ भनेर भनेको थियो, तर अहिलेसम्म बनेको छैन हाम्रो घरतिरको पिचको बाटो चाहिँ। सो नराम्रो लाग्छ, यत्रो वर्ष भइसकिसक्यो पिच बनेको छैन, आफ्नै रोड आफ्नै गाउँको होइन, अलिकति नराम्रो त लागिहाल्छ नि, किनभने धेरै गल्ली सल्लीको बाटोहरू बनिसक्यो, आफ्नो गाउँको चाहिँ बाटो बनेको छैन। त्यही हो, के भन्ने, कसलाई के भन्ने, कसलाई के भन्न सकिन्छ र होइन।
म चाहिँ घर आइपुगिसकिसकेको छु। यो चाहिँ हाम्रो घर हो, भर्खर बन्दै गरेको। अब यहाँदेखि उता माथि तल थप्नु बाँकी नै छ। म चाहिँ भर्खर भर्खरै आइपुगेको। बुवा कहाँ हुनुहुन्छ थाहा छैन, मोबाइलमा ब्यालेन्स पनि रहेन रहेछ, मलाई थाहा नै थिएन। घरमै हुनुहुन्छ होला। हाम्रो पहिला घर चाहिँ यो हेर्न सक्नुहुन्छ।
यो मिररमा Kati Darai Memories Shop.
बच्चादेखिको Mirror हो।
ए बुवासँग, यहाँको बुवा त सुतिराख्नु भएको रहेछ। अब चाहिँ म निस्किन्छु फेरि इटहरीतिर। मैले बाइक चाहिँ मजाले कुदाउनै पाइनँ क्या, किन भन्दाखेरि चाहिँ बाइक त के गरेर कुदाउँछ, स्पिड बढाउने बित्ति नै के गर्दै कराउँछ, के भएछ। अब बाइक पनि बनाउनु पर्ने छ, अलिअलि बाइक बनाउँछु। अनि त्यसपछि इटहरीबाट उता माथि भेलेटार जाने प्लान छ, भिडियो बनाउँदै। अब हेरौँ कहाँसम्म पुगिन्छ। हाम्रो घरको हालत चाहिँ यस्तो छ, पहिलाको घरको हालत यस्तो थियो क्या गाइज, हेर्नु न, माटोको थियो अनि यसरी भत्किसकेको थियो। अनि यहाँनिर हामीले टिन लगाएको, अनि झ्यालहरू पनि राम्रो थिएन, अनि हामीलाई कति धेरै डर लाग्थ्यो। अहिले चाहिँ अब डर लाग्दैन, अब चाहिँ नयाँ घर बन्दैछ नि त, त्यही भएर। अनि हाम्रो यहाँ बुवाले चाहिँ लास्टै दुःख गर्दै हुनुहुन्छ नयाँ घर बनाउन। अनि त्यही घर बनाएर बनाएर गलेर पिलित्त भएर बसिराख्नु भएको छ, I mean सुतिराख्नु भएको छ। म आउँदा चाहिँ गएर घुरिराख्नु भएको थियो, सुतिराख्नु भएको थियो। अब म निस्किन्छु फेरि, किनभने अब मैले आज राइडको भिडियो बनाउँछु भनेको थिएँ नि त, त्यही भएर अब जसो तसो अब बोलेको कुरा त पुरा गर्नै पर्यो। म निस्केको होइन, यहाँको हालत यस्तै छ। निस्किन्छु फेरि, अब फेरि इटहरी पुग्नुपर्ने छ, इटहरीदेखि अनि भेलेटारसम्मको यात्रा गर्नुपर्ने छ। I hope यो गर्मी सबै भेलेटारसम्म पुग्दाखेरि सेलाओस्, शीतल चिसो चिसो हावा खानु पाऊँ। त्यही त हो खुसी भनेकै, थोरै खुसी नै धेरै संसार जित्छ अरे क्या। यो मेरो पुरानो घर, ए I mean नयाँ घर, नयाँ घर मेरो बन्दैछ गाइस। यो यसको फिनिसिङ बनेपछि तपाईँहरूलाई पक्कै पनि फेरि भिजिट गरेर देखाउने छु। फाइनली म चाहिँ दिदीकोमा आइसकिसकेको छु। अब यहाँदेखि कहाँ जान्छु पनि थाहा छैन, गर्मीले प्याक भइसक्यो, यहाँदेखि जानुपर्छ दिदीको। ओ लास्टै गर्मी छ, बरोबर आगोमाथि बसेको जस्तो फिल हुन्छ। ओ क्या है यार।
सो गाइज अब चाहिँ हामी जान लागेको, हामी होइन म चाहिँ जान लागेको। मेरो बाइकको चक्का ओभर ध्वस्त भएको छ नि त, त्यही भएर बाइकको चक्का बनाउनु पर्ने भयो। अनि बाइकको चक्का लिन जान आँटेको। बाइकको चक्का लास्ट महँगो रहेछ यार, म तर्सेँ नि। के सोचेर पैसा बोकेर हिँडेको हुन्छ केमा कसो। चक्का चाहिँ यस्तो भएको छ गाइज, चिल्लै भइरहेको छ, सबै मेटिसकेको छ। त्यही भएर चाहिँ चक्काले साथ नलिएर भनेर मैले चाहिँ चक्का फेरिदिन आँटेको क्या। के गर्नु, बाइक कुदाएपछि अब बाइकको हेरचाह पनि आफै गर्नु परिहाल्यो। अरे क्या दाइ भइसकिसकेपछि होइन, दाइलाई काम लगाउनु चाहिँ मजा आउँछ जे होस्।
दाइ आर्मी क्याम्पको ओल्ड
हामी बाइकको चक्का लिन आएको थियौँ, यो के अरे चियर पो बोकेर हिँड्नु परिरहेको छ अवस्था होइन।
स्टोरबाट 2 घन्टा ल्याउनु। अँ भाइ के तिमीले के भन्यौ?
हामी चाहिँ अब यहाँ इटहरी चोकदेखि लागेको, चक्का चाहिँ अर्को भाइले ग्यारेजकै भाइले ल्याइदिने अरे। सो हामीले चाहिँ यो चियर बोकेर हिँडिसकेको। अनि बाइकको चक्का चाहिँ हाम्रो ग्यारेजको भाइले लगिदिँदै हुनुहुन्छ। अब 1 घन्टा लाग्छ बनिन, अनि त्यो बनाएर अनि उसको बाद चाहिँ हामी भेटेर जाने भनेर भनेको। टाइम हुन्छ कि हुँदैन थाहा छैन होइन, अब हेरौँ के हुन्छ। मेरो अनुहार कस्तो देखेको, my God.
तिमीले
गर्मीले मान्छे चिप्लिने रहेछ गाइस, त्यही भएर म कोक खाँदैछु अहिले चाहिँ।
कति साथीको डिग्री
कोक पनि खान सक्दिनँ क्या मलाई चाहिँ, कस्तो गाह्रो हुन्छ कोक खानु पनि। घाँटीबाट निल्दाखेरि पनि चर्र गर्दै पोल्दै पोल्दै भित्र छिर्छ क्या रक्सी खाए जत्तिकै।
38 हो त,
38 भनेको हाई नै हो नि होइन, 38 39 40 भनेको त।
फेरि लागेको 47
हजुर
धेरै हो।
अन्त
भोलि 38।
अब बाइक कतिखेर बनिन्छ अनि कतिखेर जानु यार, उहाँको भेटार अलिअलि चिसो हावा खानु पाए त अलिकति आनन्द आउँथ्यो होला।
एकछिन टाढा नगर न।
कुन हो चक्का हेरौँ, देखाउनु न मजाले हौ। कतिको हेभी देखिँदो रहेछ खै, उस्तै छ त नि।
ओइ उस्तै छ अरे हेर न, एउटै हुन्छ।
अनि अलिक मोटो छ ठुलो छ भनेको होइन?
ग्रिप राम्रो आउँछ क्या तपाईँको। अहिले हेर न,
होइन अलिक मोटो छ भन्नुभएको नि त हेभी।
मोटो छैन त फोटोमा यसमा देखि हेरिदिनु हो नि।
अन्त फोटोमा देखेको त मैले, फोटोमा भन्दा त सानो जस्तो छ।
अनि कहाँ सानो छ उहाँ, ल हेर त कुन ठुलो देख्यो, अब हेर त हावा लाग्छ नि त। अनि यस्तो गरेपछि सानो देखिँदैन त बसेपछि।
अब यो चक्का फेरेपछि कति वर्ष फेर्नु पर्दैन?
दाइ कति वर्ष भेट्नु पर्दैन अरे? 5 वर्ष 20 वर्ष के वर्ष के भन त?
कति कुदाउनुहुन्छ? अघि कुदाइमा भर पर्छ अरे मेरो चाहिँ। अब ला अपाङ्ग भएछ मेरो बाइक त। अस्ति त्यो बाइकको पम्प नहुँदाखेरि त्यो पछाडि चढाउनै नमन लागेर मलाई।
ए ए
त्यो कस्तो
अरूमा त यस्तो लगाउँछ होला ग्रिप भने, यो चाहिँ उठिरहेको छ नि यस्तो, यो यसलाई
ग्रिप भनेको यसलाई नै भन्थ्यो ल।
के थाहा भाइले भनेर थाहा भएको तिमीले।
अन्त होइन गाइस, यो मान्छे पाल्नुभन्दा चाहिँ गाडी यो घोडा यो बाइक पाल्नु साह्रै गाह्रो हुँदो रहेछ। यो हप्तै पछि महिनै पछि कति खर्च हुन्छ कति खर्च हुन्छ म सोच्न पनि सक्दिनँ। अनि पेट्रोल लाउँदाखेरि एकैचोटि 1000-1200को पेट्रोल लाउनुपर्छ। थोरैको पेट्रोल लायो भने आज लायो भोलि सिधेको जस्तो फिल हुन्छ होइन। त्यही भएर
एमटी पाल्न त यस्तो गाह्रो हुन्छ, बुलेट पाल्नेहरूलाई के होला होला।
बुलेट डुक पाल्नेहरूलाई झन् कति गाह्रो होला है। त्यही भएर मैले डुक नकिनेको क्या।
त्यही त डुक डुक।
त्यही पनि डुक एक वर्ष जस्तो भएपछि कबाडी भइहाल्छ, बिग्रिहाल्नु थालिहाल्छ।
अँ
त्यही भएर मलाई सबैले सजेस्ट गरेको चाहिँ एमटी नै हो नि त। त्यही भएर म चाहिँ एमटी राइडर है गाइस।
ओइ हिरो, ओ हिरो,
ल गाइस यस्तै छ हाम्रो यो चाहिँ दिदीको खाजा हो। अन्त मेरो चक्का कतिखेर यहाँ सेट भइसक्छ होला भनेर म चाहिँ यहाँ रुँगेर बसिरहेको छु। यहाँदेखि अब यो बनिसकेपछि चाहिँ हामी भेटेटार जानुपर्ने हो।
यो छ नि हेर न, अस्ति बाइक कुदाउँदाखेरि यस्तो भएर
अब त्यहाँसम्मको यात्रा चाहिँ हाम्रो के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउने चाहिँ बिस्तारै अलि बिस्तारै गर्ने, भर्खर गर्दैछु नि त त्यही भएर।
तिमी हाइट गाडीको हाइट बढ्छ तिम्रो।
ला मेरो खुट्टाले भ्याएन नि।
अलिक यहाँबाट बढाउ न।
के भन्नुभएको अर्को जुत्ता लाउनु?
भाइ के अरे?
हिलाएर कसरी कुदाउनु फेरि बाइक चाहिँ? त्यो के अरे
डट बाइक साडीमा कस्तो मजाले कुदाइरहेको।
होइन साडीमा कुदाउँछ कि, तर हिलमा चाहिँ के हुन्छ भने यस्तो खाल्टो हुन्छ नि त हिलभित्रको, हो त्यसमा चाहिँ त्यो गियर छिर्छ क्या,
ठुक्नु न छिर्छ।
खाल्टो हुन्छ नि, हो त खाल्टोमा चाहिँ त्यो टेक्ने बनाउनु क्या।
त्यो भन्ने बित्तिकै हुन्छ, फेरि चिप्लेर फुत्त छिटिहाल्छ क्या।
ओइ भाइ, कति जुत्ता लाउनु अरे?
नकुदाएको होइन क्या, नलगाएको होइन क्या लगाउनु चाहिँ, तर बाइक राइड गर्दाखेरि हिल लगाएर चाहिँ गर्नु मिल्दैन है।
बुझ्छ नि, सकअप के अरे बाइक ठुलो भयो भने जुत्ता ठुलो लाउनु होइन भाइ?
ला यही त म क्या मुस्किल पर्छ यतिको त।
बुलेट कुदाउँछु, रोक्नु पर्यो भने चाहिँ
बाइकको पछाडि स्टिकर बनाइदिनु न मेरो नामको,
नामकै त्यो बनाइ, त्यो भ्लगै त्यो बनाइदिन्छ दामी भयो।
भ्लगको स्टिकर बनाइदिनु। अनि ल
यो भाइलाई, उता भाइलाई रसियन मनपर्छ अरे, देखाउ त। ओ भाइ के अरे रसियन भन न। ऐसा लुक से लेकिन हमको रसियन के अरे मलाई, म यस्तो छु तर मलाई रसियन चाहिन्छ अरे क्या। यहाँ त भिडियो पनि छ, देखाइदिएँ भाइ। यहाँ वाइफाई पनि चलेन क्या, म त कसको नि। ए चल चल।
किन रसियनहरू चाहिँ कस्तो हुन्छ र मलाई थाहा छ नि त।
जस तपाईँभन्दा डबल त्रिपल राम्रो हुन्छ। भनेको मतलब आम्मामा तिमीलाई
के भन्नु खोज्नु भएको ल
रसियन भनेपछि त्यही त नि होइन, के भन्नु खोजेको तिमीहरू?
भनेपछि म चाहिँ नराम्रो,
6000।
अनि म चाहिँ नराम्रो अहिले के भन्नुभएको यार?
6000 होइन, चलेन।
ओ दाइ,
कुन नेट चलेर कस्तो नेट कहाँ गयो?
Oh my God, अब म अलिअलि मेकअप गरेर हिँड्नु पर्यो, भएन यस्तो।
ओए नेट कुन चलिरहेको छ यहाँको? नेट काम दिएन त। ए बेस्ट परेछ कहाँ गयो, कहाँ यहाँ कुनै वाइफाई छ?
फाइनल्ली बनिन आँटिसकिसक्यो। अब के हाल्न बाँकी छ? मोबिल हाल्न बाँकी छ जस्तो छ। अनि तेल चेनमा मोबिल तेल के भन्छ त्यही लगाउनु पर्ने होला। अनि बाइक वास गर्ने चाहिँ टाइम छैन मसँग, बाइक वास गर्दिनँ आज म, भोलि मात्रै गर्छु। ल बाई बाई। रसियन पो चाहियो अरे नि त। अनि चाहिँ म बाइक बनाएपछि छुन पनि दिन्न, छुन पनि, बुझ्नुभयो?
ए मलाई दिनु भरे बाइक कसले राखिदिन्छ हेर्नु अब के अरे, अब हेर्नु न त।
के हो बाइक भरे कसले राखिदिन्छ? म बस्छु कि बस्दिनँ भनेपछि मेरो लगभग 1500 भयो अहिलेको खर्च। अहिलेको त अहिलेको भइहाल्यो होइन, चक्का किनेको। खोइ हेलमेटको होइन
फुटो
कस्तो फुटो? अँ म यस्तो हेलमेट लगाएर त हिँड्दिनँ है,
जान जान फुटेको होइन, यस्तो राखेको थियो कि यस्तो भयो कि यस्तो राखेको थियो होइन, यस्तो थियो क्लास चाहिँ यसरी नै खर्छ कि। अनि गएर फेर्छु भनेको आज शनिबार कहीँ पनि पाएन पनि, त्यही पनि यो हेलमेट आज यस्तो हो क्या, हामी फुटबल हो नि त, अब हामी भ्लग बनाउनु जाँदैछौँ नि त, भेटा हामी भेटा जाने मान्छे, अब भेटा त क्यान्सल गर्नु भएन।
म यस्तो हेलमेट लगाएर हिँड्दिनँ, हुँदैन त्यस्तो।
अब म पनि यस्तो हालतको त जाँदिनँ, फेरि भरे माग्नेसँग हिँड्नु भन्ला के भन्ला, यो म पनि लुगा चेन्ज गर्छु होइन। बाइक कस्तो दामी भएको छ, बाइक कस्तो बबाल भएको रहेछ, बाइक चाहिँ बबाल दामी लाग्यो मलाई कुदाउनु पऱ्यो भने। सोलिड छ,
बाइक चाहिँ मेरो नयाँ भइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ।
दामी भएको छ, चक्का फ्लिप्पै छ, यस्तो टाइपको चक्का स्कुटी। हामी भोलि छोड्छौँ। आज हामी यत्तिकै भ्लग बनाउँछौँ होइन, किनकि हामी नेपाली भएपछि हामी लजाउनु भएन, हामी पूर्वेली हो, त्यही भएर हामी
मलाई त अर्को हेलमेट चाहिन्छ त्यसै गर्नु, म त्यो सिसा बिना त्यो हेलमेट बाइक कुदाउनु सक्दिनँ, धुलो पर्छ।
अर्को भोलि
अब चाहिँ हामी निस्किएको यहाँदेखि इटरीदेखि अब कहाँ पुगिन्छ थाहा छैन, हेरौँ। दाइलाई मैले सिङ्गल सिङ्गल बाइक कुदाउने भनेको थिएँ, सोलो राइड गर्ने भनेको थिएँ, तर दाइले चाहिँ यहाँ मेरो डबल राइड भयो होइन।
डबल राइड भएन, मेरो हात काट्यो, त्यही भएर म अब हात बाइक कुदाउन सक्दिनँ नि त, त्यही भएर।
मेरो हेलमेट हेर्नु न, यो खटेरा बनाएर ल्याइदिइराख्नु भएको छ। यो दाइसँग हिँड्यो भने दाइ जस्तै बनाइदिन्छ यार जे कुरा पनि।
बाइक चाहिँ कसले टर्काइदिन्छ आज?
त्यो त मेरो पैसाले टल्केको नि, कतिको टल्केको, फ्रीमा टल्केको।
ए मेहनत चाहिँ कति न दिनभरि घाममा कुदी कुदी मेहनत मेहनत, मोजा पर्छ यति झन्छ, मोजा पनि छ
नकराउनु ए चिन्ता चढ्नु, त्यो मोजा महँगो मोजा पनि फेरि राख्नु।
कति न।
किनकि अब हामी चाहिँ गाइज होइन, तरहराको बाटो चाहिँ यस्तो खतरा दामी बनेको छ, तर तरहरा कट्ने बित्तिकै चाहिँ यस्तो छ बाटो है, हेर्न सक्नुहुन्छ। यस्तो धुलो छ, अर्कै जोनमा पुगे जस्तो देखिन्छ हेर्दाखेरि, त्यो धुलोबाट छिरेर अर्को ठाउँ पुगे जस्तो देखिन्छ। अब काठमाडौँको मेयरले चाहिँ त्यत्रो गर्न सक्ने, तर हाम्रो यो इटहरीको मेयरले चाहिँ यति पनि बनाउन नसक्ने, यो के हो? यो मेयरको पावर एउटै हुन्छ होइन र? हुन त अब यसको पनि अलिक अनुसन्धान गर्ने बेला भयो गाइस। के हो इटहरीको जनताहरू, बोल्नु पर्यो है, बोल्नु पर्यो। लालामा लड्छु होला यार, लड्छु होला सबको। क्या धुलो क्या, आम्मामामा। यहाँदेखि होइन त्यो धुलोबाट छिरेर अर्को ठाउँ पुगे जस्तो फिल हुने क्या। म चाहिँ जादुवाला सिरियलहरूमा हुन्छ नि, टक्क एउटा भित्तामा छिरेर अर्को भित्ता अर्को ठाउँ निस्केको जस्तो हो, यस्तै फिल भइरहेछ। ओए, ओए, चिल्लो। मरिन्छ है गाइस, मरिन्छ।
डराएको त किन?
बाटो चाहिँ बनाउनु पर्यो गाइस, मेयर सरकारले जो बाटो बनाउनु पर्यो, यति चाहिँ गरिदिनु पर्यो हाम्रो राइड गर्नेहरूको लागि।
हामी मुस्ताङको बाटो।
राइडरहरूलाई धेरै गाह्रो भइसकिसक्यो यस्तो बाटोमा बाइक कुदाउन। र के भन्न चाहनुहुन्छ अरू जनताहरू, प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब चाहिँ लाग्यो गाइस, हामी चाहिँ धरानदेखि भेलेटारसम्मको यात्रा आएको छौँ अहिलेसम्म। अम्बो कत्रो कत्रो गाडी आउँछ, ए बचाऊ, राइडरले बचाऊ भनेपछि अरू के हुन्छ होइन। अनि त्यसपछि हामी चाहिँ खासमा किन हिँडेको भन्दाखेरि लास्टै गर्मी छ क्या, एकछिन भए पनि हावा खाऊँ न त भनेर। यो दाइले चाहिँ मेरो यो हेलमेटको के भन्छ सुसाइड निकालेर उठाइदिनु भयो नि त, त्यही भएर मलाई मेरो आफ्नो मन छ, मन
एक्सिडेन्ट
ला यार, यहाँ के भएछ दाइ? एक्सिडेन्ट भयो जस्तो छ, पुलिसहरू छन्,
त खतरा भएको रहेछ। पछाडिको भ्यू देखाउन मिल्छ कि मिल्दैन?
भ्यू नै छ,
मिल्छ, देखाइदियो त।
देखिरहेको छ, देखिरहेको छ।
मान्छे टेम्पो त पुरै गएको रहेछ, बाइक त यस्तो भएछ,
ओहो नि त बाइक र टेम्पूको एक्सिडेन्ट भएको हो।
बाइक त खतरा गएछ। उता देखियो नि टेम्पो नि।
टेम्पू त मान्छेले वरिपरि छोपिरहेको छ। सो यहाँ चाहिँ एक्सिडेन्ट भएछ गाइस है। एक्सिडेन्ट चाहिँ एउटा अटोको र बाइकको भएको रहेछ। अब त्यसमा चाहिँ कसको गल्ती के हो भनेर त्यहाँनिर छानबिन गर्ने कुरा भएन। हामीले गरेर हुनेवाला केही पनि छैन, अर्काको चासो लिएर हुनेवाला पनि केही छैन। सो अब त्यहाँनिर गर्न सक्ने एक्लै दुक्लै भएको भए चाहिँ हेल्प चाहिँ गर्न सकिन्थ्यो, तर पुलिसहरू सबैजना आइसक्नु भएको थियो, त्यही भएर हामीले गर्नुपर्ने केही त्यहाँनिर कामै छैन होइन। अलिअलि हेरिहाल्नु भयो होला। अब एक्सिडेन्ट हाल्न अब यस्तो हाइवेमा अब एक्सिडेन्ट त भइ नै हाल्छ हुन चाहिँ, तर अलिकति सेफ राइड गर्नु होला, किनभने मेन हाइवे त्यही पनि ट्रिपलको एकदम स्पिड हुन्छ सबको बाइक राइड गर्ने तरिका चाहिँ, त्यही भएर अलिकति सेफ्टी अपनाएर हिँड्नु होला भन्न चाहन्छु। र आफैमा चाहिँ त्यो लागु गरेको छु कि छुइनँ मैले अरे यार। सो गाइस, हामी फाइनली धरान आइसकिसकेको छौँ। यो चाहिँ धरानको भानु चोक अनि अगाडिको चाहिँ घन्टाघर हेरिसक्नु भइसकिसक्यो होला। अस्ति पनि मैले यसको बारेमा चाहिँ भनिसकेको थिएँ। यसले चाहिँ घन्टा घन्टामा टाइम टाइम हामीलाई मान्छेहरूलाई टाइम दिने गर्दछ।
रिक्साहरू त लास्टै कुदिरहेछ यार। लो मसँग कुदाउँछ लडी जला जत्तिकै गरेर हाम्रो बाइकहरू त।
सो गाइज, हामी चाहिँ फाइनली भेलेटारको बाटो लागिसकिसकेको छौँ र यो चाहिँ भेलेटारको रोड हेर्न सक्नुहुन्छ। भेलेटारको रोड चाहिँ अलिकति ठुलो भएकोले गर्दाखेरि मलाई चाहिँ कुदाउनु एकदमै सजिलो भयो, किन भन्दाखेरि म चाहिँ फर्स्ट राइड हो नि त भेलेटारको बाटो।
फर्स्ट टाइम यसरी बाइक राइड गरिरहेको छु, त्यही पनि डबल है, दाइलाई पछाडि लिएर चाहिँ बाइक राइड गरिरहेको छु। धन्न मैले दाइलाई पछाडि राखेर कुदाएछु जस्तो फिल चाहिँ भइरहेको छ, किन भन्दाखेरि दाइले मलाई गाइड गर्नुभयो र मलाई एकदमै सजिलो भयो बाइक कुदाउनको लागि चाहिँ पहाडको बाटोमा। सो गाइज, विदेशमा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ बसेर हेर्नुभएको, उहाँहरूलाई चाहिँ आफ्नो जन्मेको ठाउँ धेरै वर्ष भइसक्यो नआएको भने चाहिँ प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्दा हुन्छ आफ्नो ठाउँको भिडियो देखाउनु भनेर, अनि हामी त्यो ठाउँको भिडियो बनाएर देखाउने छौँ। किनभने तपाईँहरूलाई पनि आफ्नो ठाउँ कस्तो भयो भनेर हेर्न मन लागेको हुन्छ नि त, धेरै वर्ष भएको हुन्छ नगएको, त्यही भएर चाहिँ त्यो ठाउँको भ्यूहरू हेर्न मन छ भने, त्यो ठाउँ हेर्न मन छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्दा हुन्छ। तपाईँहरूलाई हामी त्यो ठाउँमा गएर भिडियो देखाउने कोसिस गर्नेछौँ। सो गाइस, यो भिडियोहरू सबै भनेको तपाईँहरूकै लागि हो। मलाई एक्लै जहाँ पायो त्यहीँ घुमिराख्न डुलिराख्न पनि त मन लाग्दैन। तपाईँहरूले कमेन्ट गर्नुभयो भने मलाई सजिलो हुन्छ झन्। त्यही भएर चाहिँ तपाईँहरूको आफ्नो ठाउँ हेर्न मन छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई आफ्नो ठाउँ घुम्न मन लागेको ठाउँको नाम मेन्सन गर्नुहोला। सो गाइज, बट गाइज, तपाईँहरू चाहिँ पूर्वबाट हुनुपर्छ है। पूर्वको मान्छेले मात्रै मलाई यो ठाउँ हेर्न मन छ भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि चाहिँ म तपाईँहरूलाई पूर्वको जुनै पनि ठाउँ देखाउन सक्छु, I hope है।
सो गाइज, हामी चाहिँ यहाँ भेलेटार आइपुगिसकेको छौँ। यो चाहिँ भेलेटारको पछाडिको त्यो छ नि बोर्ड हो, यहाँदेखि हेर्न पाउनुहुन्छ हाम्रो चाहिँ भ्यू, मेन भ्यू चाहिँ भेलेटारको बाटो।
हेलो सर,
ल दाइ, हामी उयो बाटो गएको छैनौँ,
कुन बाटो?
ओ यो बुद्ध छ नि त्यो। फाइनली हामी चाहिँ भेलेटार इन्ट्री हानिसकिसकेका छौँ।
नेपाली गाडी भन्दा बेसी इन्डियन गाडी हुन्छ भेलेटारमा चाहिँ।
ओ
टिकटक रिलको लागि मान्छेहरू यहाँ बोलाउँदैछन्। सो हामी चाहिँ अब मेन गेट यो होइन, तर हामी एकछिन अब कहाँ रोकाउने भनेर बाइक सोध्दै चाहिँ फेरि अहिले ट्राफिकको ल्याङ हाल्नु टेन्सन हुन्छ नि त।
यही हो होइन भेलेटारको मेन चोक है। सो गाइज, यहाँदेखि यता चाहिँ पाथिभरा मन्दिर जान्छ, यहाँदेखि यता तल हाम्रो के जान्छ, हिले जान्छ, अनि त्यही तिनजुरे होइन जान्छ।
पहाड जान्छ धम्का हिले।
यो चाहिँ भेलेटार यता उता टर्निङ हान्ने ठाउँ हो। अनि त्यसपछि यही हो भेलेटारको चोक, यस्तै छ। यहाँबाट मेन चाहिँ छुर्पी लिएर जानुपर्ने छ, अनि त्यो मलाई मनपर्ने चिप्स लिएर जान्छु, त्यो चाहिँ मलाई लास्टै मनपर्छ क्या, त्यही भएर। सो गाइज होइन, धरान इटहरी आइसकिसकेपछि मान्छेहरू भेलेटार नआउने त कुरै हुँदैन। भेलेटार भनेको चाहिँ यस्तो एरिया हो होइन, त्यो चाहिँ अलिकति घुम्ने टुरिज्म एरिया पनि भन्छ, त्यस्तो एरिया हो। यहाँ चाहिँ केही त्यस्तो प्रब्लमहरू हुँदैन तपाईँहरूलाई आएर बस्न ओर्न खानाको लागि, र अलिकति वेदर पनि राम्रो छ। त्यही भएर म पनि प्रायः यहाँनिर भेलेटार आउन चाहिँ एकदमै रुचाउँछु। अनि त्यसपछि हाम्रो भेलेटारमा चाहिँ यहाँनिर के के खानेकुराहरू पाउँछ,
भेलेटारमा रुचाउनेको कारण के हो बुझ्यो होला नि हजुरहरूले, किन भेलेटार रुचाउँछन् भन्ने, किन रुचाएको भेलेटार आउनु चाहिँ? यहाँ के अरे रेड सेट पनि हान्दैन टुरिज्म एरिया भनेको भन्ने कारण चाहिँ के हो तिम्रो त?
के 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 भन्नु खोजेको होइन, यस्तो हो क्या खासमा चाहिँ के हो भने नि गाइज होइन, धेरै पहिला अगाडि चाहिँ हाम्रो इटहरी भन्ने बित्तिकै नै मान्छेहरू चाहिँ के अरे इटहरीमा आएर होइन बस्न उ गर्न डराउँथ्यो क्या।
भन्न खोज्यो तिमीले चाहिँ, तिमीले के भन्न खोज्यौ? घुम्न आउँछु भनेको भए हुन्थ्यो, तर
मैले सुनेको पनि पश्चिमको मान्छेहरूको उयो मुखबाट सुनेको, अब मलाई चाहिँ थाहा छैन है त्यस्तो हुन्छ भनेर, के हुन्छ त्यस्तो।
हो त, किनभने यस्तो हो, मलाई थाहा छ नि त, मलाई थाहा छ कुरा।
अब त्यतिखेर त हामी सानो थियौँ नि त, यस्तो हुँदो रहेछ है तिमीहरूकोतिर। अनि के अरे इटहरीको मान्छे काठमाडौँ गयो भने इटहरीबाट यताबाट भनौँ भने उनीहरूलाई के अरे बस्नलाई डेरा पनि दिँदैन थियो, अनि यस्तो केही रुमहरू पनि दिँदैन थियो भन्थ्यो क्या। अन्त अनि अब त्यो
किनभने we are पूर्वेली गाइज,
चाहिँ अब किन हो होइन, अब यस्तो अलिक नराम्रै कुराहरू सुनेर त त्यस्तो गरेको होला, तर हामी त्यस्तो छैनौँ गाइज।
त्यस्तो नराम्रो कुरा सुनेर, यस्तो कुरा सुनेर होइन, पूर्वेली is always rocks,
हेर्न सक्नुहुन्छ हामी कति फ्रेन्डली छौँ हामी। के भन्नुभयो?
पूर्वेली is always rocks भन्यो भने थाहा छ नि। पूर्वेली भनेको यति धेरै बाटो हुन्छन् अरे, बाटो हुन्छन् कि पुरो धेरै बाटो छन् नि त मान्छेहरू। अनि तिम्रो चाहिँ किन चाहिँ काठमाडौँको मान्छेले डराउने कारण चाहिँ किन थियो भने नि, काठमाडौँ मान्छे डराउने कारण चाहिँ अब पूर्वको मान्छे काठमाडौँमा आयो, अब मेरो अब के अरे यहाँ आएर बिजनेस गर्ला, अनि हामीलाई चाहिँ बिजनेस हाम्रो फेरि बिजनेसहरू ठप्प पार्ला, अनि केटीहरू भगाइदिला, छोरीहरू भगाइदिला भन्ने डर थियो क्या पहिले त। अनि पूर्वेलीहरूले, पूर्वेली भनेपछि हिरो अरे नि त काठमाडौँको केटीहरू त। अनि काठमाडौँको केटीहरू त पूर्वेली भन्ने थियो पर गर्ने अरे नि त। त्यही भएर त पूर्वेली चलोस् डर, पूर्वेली भनेपछि सबैजना डराउँछ नि त। सकिएको
ए त्यो हो पूर्वको खाए मेन उयो चाहिँ खासियत।
खास चाहिँ त्यो केटी भगाइदिइहाल्ने
केटी चाहिँ भगाइदिइहाल्ने अरे हो। अन्त ठग्ने ओर्ने काम त अभियसली पूर्वेली झापालीले गरि नै हाल्छ, त्यो त अलिकति हाइमै छ होइन, सबैलाई थाहा भएकै कुरा हो।
त्यो त हो। मिठा मात्रै खाएर रजनीगन्धा भन्ने मान्छे हामी।
आयो। भेलेटारको होटेल एरिया चाहिँ यस्तै छ गाइस। किनभने खुर्पी कसरी हो?
खुर्पी कसरी 100 रुपियाँ।
कसलाई सुन्नु? 100 रुपियाँ?
हजुर, 100को हो।
ओ
यता 500को पनि छ है, यता 200को पनि छ।
हो, त्यो एउटा 200को चाहिँ दिनु त।
यो 200 होइन, यो 200।
200 हो यो?
हजुर,
अस्ति त 200को कस्तो धेरै जस्तो लागेको थियो कन्याममा त।
होइन, यति नै हो, यति नै हो, वेटमै हुन्छ। यो चाहिँ 500।
ए नरम हुन्छ कि दह्रो हुन्छ हौ यो त?
नरम, त्यस्तो दह्रो पनि छैन, त्यस्तो नरम ठिक्क छ।
लाइटर छ भने त चोर
लाइटर त छैन।
अनि त्यसपछि मलाई उयो चिप्स दिनु न।
कति भयो?
त्यो चिप्स कसरी हो?
50 रुपियाँ।
5 रुपियाँ दिनु। यो चाहिँ मेरो भेलेटारमा आएपछि सबैभन्दा मनपर्ने चिप्स चाहिँ यही हो मेरो। त्यो दुइटा दिनु न ल मलाई। यो कसरी हो?
100 रुपियाँ।
लु एउटा यो, त्यो दुइटा, अनि यति नै गरिदिनु होला। मैले चाहिँ सामान पनि किनिसकेँ। कति भयो?
4।
कता रहेको छु, पैसाहरू पनि किनिसकेको छु। अब यहाँदेखि फर्किन लागेको हामी चाहिँ जान्छु। म अँध्यारो पनि हुन आँटिसकिसक्यो, अब चाहिँ फर्किने। सो गाइस आजको भिडियो चाहिँ के हो, यति नै होइन? अब आजको भिडियो चाहिँ यति नै, हेर्दै गर्नु होला नेक्स्ट भ्लग पनि।
भर्खर चाँडै आउँछ।
तपाईँहरूको साथ र सपोर्ट पायो भने सकेसम्म छिटै ल्याउने कोसिस गर्नेछौँ हामी।